शत्रुले यस्तो खेल्थ्यो कि भाइ, बाइबलमा प्रभुले भन्यो नि त, यसले बालजिबुलबाट भूत निकाल्छ भन्दै गर्दा चाहिँ तिमीहरूको छोराछोरीले निकाल्छ क्या, एउटा राज्यमा फुटायो भने कसरी किङडम बनिन सक्छ भनेको छ नि त। सेम चर्चभित्र छ भाइ, आज एउटा चर्चले अर्कोलाई मनै पराउँदैन। बाइबल सेम होइन भाइ, अन्त एउटै ब्लडले सबको क्षमा गरेको होइन, एउटै क्रसले, एउटै जिजस क्राइस्टले सबै प्राइस फुलमा पे गर्नुभएको होइन। मोडर्न क्रिस्चियनिटी चाहिँ त्यो कुराले क्या हो एकदम डिसिभ भइरहेछ क्या यो मोडर्न क्रिस्चियनिटीले। सिम्पल इक्जाम्पल दिन्छु, पुरानो टाइमको आन्टी आमाहरूलाई हेर क्या, आज दिनमा नि उनीहरूले प्रार्थना गर्दा सट्टै केस ढाक्छ अनि घोडा टेकेर प्रार्थना गर्छ, याद छ? हेड नलेज थिएन क्या उहाँहरूसँग हेभी, तर भक्तिको भय भन्ने वर्ड छ नि बाइबलमा, त्यो भक्तिको भय क्या, गडलिनेस चाहिँ उनीहरूमा यति थियो क्या। तर आजको जेनेरेसन चाहिँ सेवामा दामी दामी लुगा लाएर चालमा क्या, म पनि सेन्स गरिदिन्छु है भन्ने खालको क्या, म पनि डेली हो यो सेवाको चाहिँ, म पनि हेभी नै हो है। अब हल्का गफ गऱ्यो भने वचनको प्रकाश पछि प्रकाश हुन्छ क्या, तर वे खै काम गरेको हुन्छ नि।